एउटासित सोद्धा यसरी सोध्ने, एक ठाउँमा सोद्धा यति सोधिन्छ भने अर्को कलम बनाउनुहोस् क्या तपाईँले, ठ्याक्कै यो यसैमा एकछिनलाई बनाउनु। अनि अर्को चिज के भने लोकली एभाइलेबल ऊहरूले मिटिगेट गर्न नसकेको हो, समाधान गर्न नसकेको हो कि अथवा सरकारै उदासीन भएको हो कि।
कार्यक्रम आज हामीले यो सानो छलफल कार्यक्रम इलाममा यहाँहरू आउनुभएको छ। यो इलाममा सम्भाव्यता के छ भन्ने विषयमा छोटो अन्तर्क्रिया हामीले नगरपालिका, इलाम नगरपालिका र होटल एसोसिएसनद्वारा सञ्चालित भइरहेको इलाम पर्यटन सूचना केन्द्रको आयोजनाबाट हामीले यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ।
अतिथि देवो भव भने हेर्नुहोस् कति खुले यिनका आँखा, यिनीहरूको हेराइ, यिनीहरूको हरेक किसिमको आफ्नो आफ्नो पर्सेप्सन छ। त्यो पर्सेप्सनको एउटा ऊ देखा, भिजुअल देखाएको। अब त जहाँ सस्तो, जहाँ राम्रो, जहाँ प्रभावकारी भन्छ त्यहाँ त्यस्तो क्वेसन सेक्युरिटी वर्ल्ड वाइड र पर्यटनलाई साह्रै प्रभाव पार्ने भनेको सुरक्षा। निड अनुसार त्यसलाई पनि हामीले लिगलाइज गर्न सक्नुपर्छ, त्यसलाई एक्सप्लोइट गर्न सक्नुपर्छ। अहिले ठाउँमा जस्तो छाराष्ट्र किसिमको हुनु हुँदैन, त्यसमा चाहिँ कति ठगिएछ, को ठगिएछ, के ठगिएछ भन्ने प्रश्न छ त। गभर्मेन्ट चाहिँ मौन छ, त्यसमा पोलिसी एट the टाइममा ठ्याक्कै ल्याउनुपर्छ, so that we can cut, we can manage, we can control whole of the things. यो हाम्रो टुरिज्म विकास नहुनेको एउटा कल्चर के हो भने आएको पैसा झ्याप्पै खिचिहालौँ, अर्कोचोटिलाई चाहिएन भने।
इलामको पर्यटन सम्बन्धी सम्भाव्यता क्षेत्रहरू कहाँ कहाँ र कसरी गरेको छ, इलामले के के कस्तो योजनाहरू निर्माण गरिरहेको अवस्था छ, इलामले के बेच्न चाहन्छ भन्ने कुराहरूको खोजी गर्ने उहाँहरूको जमर्को रहेको छ। र यसलाई छोटो रूपमा इलामको सन्दर्भहरू हामीले कुहिरो बेच्ने कुराहरूलाई राखिदिनका निमित्त।
कुरो चाहिँ इलामको टुरिज्मलाई हेर्दाखेरि हामीले दुईटा कुरा यसका फाउन्डेसन छन्, यसका पिलर भने पनि हुन्छ, पिलर अफ टुरिज्म डेभलपमेन्ट भनेर। एउटा चाहिँ यहाँको नेचर र नेचुरल रिसोर्सेसलाई हामीले एउटा खम्बाको रूपमा लिन सक्छौँ। दोस्रो चाहिँ यहाँको कल्चरल रिसोर्सेस। सन्दकपुरबाट एउटै मात्रै ठाउँ जुन ठाउँबाट इन्डियातर्फ बसेर पनि माउन्ट एभरेस्ट हेर्न सकिन्छ भनेर थर्ड कन्ट्रीका टुरिस्टहरूलाई त्यहाँनिर एट्र्याक्ट गरिरहेको छ। अब हामीले तिनीहरूलाई चाहिँ यता छिराउनको लागि हामीले हाम्रा यतातिरका प्याकेजहरू बनाउन सकियो भने उताबाट फर्किँदै गरेका टुरिस्टहरूलाई यता ल्याउन सक्छौँ। त्यस्ता ठाउँहरू पनि छन्। इलाममा धेरैवटा पर्यटकीय गन्तव्यहरू छन् र त्यो पर्यटकीय योजनाले दुईटा कुरालाई परिलक्षित गरेको छ। एउटा चाहिँ हामीले धेरै ठुलो अपेक्षा पनि गरेका छैनौँ, महत्वाकांक्षी योजना बनाएका छैनौँ। दुई थरीका पर्यटकहरूलाई हामीले चाहिँ त्यहाँनिर टार्गेट गरेका छौँ। एउटा चाहिँ नेपालभित्रकै आन्तरिक पर्यटकहरू र दोस्रो चाहिँ नि हामीसँग जुन सीमावर्ती एउटा जिल्ला पनि भएको हुँदाखेरि हामीसँग जोडिएको छिमेकी जिल्ला भारतको जुन बेङ्गाल प्रान्त छ, त्यो बेङ्गाल प्रान्त, त्यस्तै गरेर यहाँदेखि साउथ इस्ट इन्डिया के अरे नर्थ इस्ट इन्डियाको जुन प्रान्तहरू भयो, सिक्किम भयो र इन्डियन टुरिस्टहरू, तिनीहरूलाई चाहिँ दोस्रो एउटा मुख्य पर्यटकको रूपमा त्यसलाई हामीले चाहिँ टार्गेट गरेर त्यो प्लानिङ भएको छ।
अलिकति चियाको बारेमा, चियाको समग्रता के छ को विषयमा र आफ्नो छोटो भनाइ राखिदिनको लागि म जिल्ला चिया सहकारी सङ्घका सचिवज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। गरेर विक्रम सम्वत 1920मा गजराज सिंह थापाले चाहिँ यो इलामको चिया कमानबाट चियारोपणको सुरुवात गरेका हो र अहिले नेपालको सबभन्दा पहिलो चिया गार्डनको रूपमा हामी इलाम कमानलाई हामी नजिकै चाहिँ धेरै पर्यटकहरूले रुचाउने गर्छन्, हेर्ने गर्छन्, त्यसलाई हामी लिन्छौँ। यो क्वालिटीको कुरा, यो चिया विदेशी पर्यटकहरू चाहिँ यो खास गरेर यहाँ धेरै चाहिँ चिया हेर्न नै आउँछन्, यो एउटा निश्चित हो। र चाहिँ त्यो किसिमको प्याकेज त अहिले ठ्याक्कै नभनौँ, तर पनि चाहिँ विभिन्न क्षेत्रमा चाहिँ कुरा निस्किन्छ। त्यहाँ एसएफटिजी एफओपी भन्ने एउटा क्वालिटी भयो, त्यस पछाडि अर्को चाहिँ ग्रेडिङ अर्को क्वालिटीको आउँछ, त्यस पछाडि अर्को ग्रिन टी भन्ने हुन्छ, अर्को व्हाइट टी हुन्छ, विभिन्न किसिमको तह हुन्छ। त्यसैले ठ्याक्कै चाखेर चाहिँ कुन चाहिँ क्वालिटी भन्दा पनि त्यसलाई चाहिँ ठुला प्रोसेसिङ युनिटहरू, ठुला फ्याक्ट्रीहरू, 18वटा चाहिँ ठुला फ्याक्ट्रीहरू छन् र चाहिँ 26वटा जति चाहिँ मसिनो उदो मिनी प्रोसेसिङ युनिटहरू सञ्चालन भइरहेको छ र दिनानुदिन यो क्रम चाहिँ बढिरहेको छ र यसरी चाहिँ यो चिया खेतीको विकास र विस्तार भइरहेको छ।
जस्तो दार्जिलिङे चिया भनेर बिक्री हुन्छ, तर कच्चा पदार्थ नेपालबाटै लैजाने, सबै नेपालमै प्रशोधन भएर जाने, नाम मात्रै उताको।
सिमाना र इन्डिया चाहिँ के सिमाना जोडिएको भूभाग हो। त्यसैले सुरु सुरुमा चाहिँ यताको हरियो पत्ती पनि चाहिँ कच्चा पदार्थ के अरे उता बाहिर जाने गर्थ्यो, तर त्यो प्रब्लम अहिले धेरै समाधान भएको छ र केही मात्रामा अझै पनि चाहिँ के अरे हरियो पत्ती नै उता बिक्री हुन्छ एक किसिमले। र अर्को कुरा चाहिँ यो प्याकेजिङको कुरामा जबकि विश्वमा दार्जिलिङको चिया भनेपछि चाहिँ वर्ल्ड वाइड जसरी हामी जापानिज घडी भनेपछि आँखा चिम्लेर चाहिँ किन्छौँ, विश्वासीलाई त्यति जगाएको छ, त्यसै गरी चाहिँ दार्जिलिङको चिया भनेपछि विश्वमा उसले नाम कमाइसक्यो। त्यो भएको हैसियतले नेपालकै व्यापारीहरूले पनि दार्जिलिङका अथवा चाहिँ इन्डियाको त्यो के अरे उसमा अक्सन बजारमा उनीहरूले किनेर त्यो ब्रान्डिङ उनीहरूले नै चाहिँ त्यो दार्जिलिङको उसमा प्रडक्ट मिसाएर चाहिँ बेच्दा रहेछन्, बेचिन्छ भन्ने कुरा सुनिन्छ। अर्को दोस्रो कुरा हामीले भर्खर चिया यो यही विषयमा टी फेस्टिभल के अरे इन्डियाको हामीले भर्खर दार्जिलिङमा भएको चिया महोत्सव चाहिँ हामीले हेऱ्यौँ। त्यहाँ हामी पनि भ्रमणमा गएका थियौँ त्यहाँको अब्जर्भेसनको लागि। त्यहाँ के देखियो भने उनीहरूमा अब एउटा के चेतना आयो भने बजार दार्जिलिङमा हुनुपर्छ भन्ने किसिमको भावना चाहिँ त्यहाँ पनि सुरु भएर छ क्या। त्यसैले यो हिसाबले चाहिँ यो तपाईँले जुन किसिमको कुरा राख्नुभयो यो चाहिँ बाहिर गएको चाहिँ बढी दार्जिलिङको उसबाट चाहिँ पाइन्छ।
र इलाम नेपाल सरकारबाट हरित नगर घोषणा भएको छ र हरित नगर घोषणा भएकै कारणबाट केही क्रियाकलापहरू अगाडि बढेका छन्। बाहिरबाट विदेशीहरू हरित नगर हेर्नका लागि आउने क्रम सुरु भएको छ। प्लास्टिक न्यूनीकरणका कार्यक्रमहरूले यसलाई अलिक अगाडि बढाउन मद्दत गरिरहेको छ। त्यो हुन सक्ने सम्मको पहलको अपेक्षा हामी गर्दछौँ र त्यो सरको जुन पहलमा नगरपालिकाको तर्फबाट, स्थानीय निकायको तर्फबाट, यहाँका पर्यटन क्षेत्रबाट के सहयोग गर्न पर्छ त्यो सहयोग गर्न हामी तयार रहेको र प्रतिबद्ध रहेको म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तर मुख्य कुरो यहाँ देखिएको समस्या चाहिँ सरले अघि भन्नुभयो, लगानी गर्ने निजी क्षेत्रको अभाव देखियो एउटा पहिलो कुरो। र दोस्रो कुरो सुरक्षाको कुरो आयो। योभन्दा अगाडि त विगतमा अब द्वन्द्वकाल पनि थिए, त्यतिखेर भएन, पुनः संरचना अहिले भइरहेको छ। र तेस्रो कुरो अलिकति यहाँ हामी इन्डिया बोर्डर छ, तर उहाँहरूलाई के भने पर्यटकलाई गन्तव्यस्थल गाइड हुन्छन्, टुरिस्ट गाइडको चाहिँ यहाँ अलिकति अभाव देखिएको छ एउटा पहिलो कुरो। जस्तै जिल्लामा प्रवेश गर्दा जस्तै सूचना केन्द्रको कुरा उठ्यो, हामी कहाँ दुईवटा हो क्षेत्र।
हामी वास्तवमा पर्यटन व्यवसायहरू एउटा पिरोको काख जस्तो भएर एउटा व्यवसाय सञ्चालन गरेको कुरा हामीले आज महसुस गरेका छौँ। जुन कुरा उहाँले दिनुभएको सुझावलाई हामीले आज एउटा मार्गदर्शनको रूपमा आउने दिनमा इलामको पर्यटन उद्योगलाई कसरी एउटा सभ्य र सुसज्जित बनाउने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित रहनेछ र उहाँले दिनुभएको सुझावले इलामको पर्यटन उद्योगले एउटा भविष्यमा राम्रै फड्को मार्नेछ भन्ने आशा राखेको छु।
आज हामी त्रिभुवन विश्वविद्यालय केन्द्रीय ग्रामीण विकास विभागका विद्यार्थीहरूको सङ्गतमा र हाम्रो पहिलो उद्देश्य इलाम क्षेत्रमा पर्यटन र चियाको विकासका विषयमा हामी आएका थियौँ। त्यहाँको कार्यक्रमले हामीलाई बढ्ता कौतूहल जनायो, जुन कौतूहलले गर्दाखेरि हामी इलामभन्दा पनि अझ पर पुग्नुपर्ने अवस्था सिर्जना भयो।
कारण हामी दार्जिलिङ पुग्यौँ। दार्जिलिङको चियाको स्थिति, नेपालको चियाको स्थिति हेर्दा हेर्दै सिलगढीको चिया पनि हेर्नुपर्ने हामीलाई फेरि थप कौतूहल जाग्यो। त्यसपछि हामीलाई त्यस्तै प्रसङ्गवश यति हेरिसकेपछि यसभन्दा पूर्व रहेको नेपाल, भारत र भुटानको बिचमा समेत यो चियाको जुन विस्तार भइरहेको छ र धेरै पहिलादेखि भइरहेको कुरा हो, त्यस विषयमा समेत बुझ्नलाई हामी अगाडि बढ्यौँ। यो के कारण हामी अगाडि बढ्यौँ भने बिना योजना त होइन, तर योजना बिना नै भन्न पर्छ मैले। किन भन्दा हाम्रो बजेट, हाम्रा कार्यक्रम समय धेरै सीमित हुँदा हुँदै पनि हामीले विभिन्न व्यवस्थापन गरेर
हुँदैछ। त्यो हाम्रो भुटान हो। त्यो भुटानमा बिल्डिङहरूको बनिन्छ। बिल्डिङमा जुन प्रकारको अब लुक्सहरू हुन्छ होइन, एउटै डिजाइनको हुन्छ। जुन अब जति गरे पनि माथि चाहिँ अब छत लाउनै पर्छ है। छत लगाएपछि माथि टिन लाउने, च्यादर लाउनु पर्छ। त्यो चाहिँ भुटानको rule and regulation we should follow. त्यहाँबाट तपाईँको जुन यो माथि सेतो बिल्डिङ हुँदैछ त्यो हाम्रो हस्पिटल हो है। त्यहाँ माथि जुन डाँडा छ त्यो डाँडाको नाम धाम डाँडा भन्छ। त्यहाँबाट मुनि जाँदाखेरि हाम्रो एउटा धाम छ, शिवधाम भन्छ त्यसलाई है। तर भुटानमा सबैभन्दा अधिक राम्रो के छ भने ड्रेस, भुटानको जुन ड्रेस छ त्यो चाहिँ अब लाउनुको लागि लाउनै पर्छ, इमर्जेन्सी हुनैपर्छ, त्यो नलगाए चाहिँ हुँदैन। भुटनिस भइसकेपछि लाउनै पर्छ।
सातौँ दिनमा हामी लहै लहैमा धेरै पर आइपुगिसकेका छौँ। हामी यो सार कन्ट्रीको भुटानको छेउमा छौँ। यो जयगाउँ भन्नेमा एउटा प्रणामी धर्मावलम्बीहरूको आतिथ्य र सत्कारमा हामीले झन्डै 2 दिन त्यहाँ हामीले बिताउनु पर्ने अवस्था पनि आयो। उहाँहरूको यो लगानी अथवा उहाँहरू शिक्षाप्रेमी हुनुहुँदो रहेछ, त्यसै कारणले हामीले उहाँहरूको सहयोगबाट आज यो भारत, पूर्वी भारतको आसामको नजिकै रहेको यो वेस्ट बेङ्गाल र भुटानको शैक्षिक भ्रमणलाई हामी केही हदसम्म सफल पार्न हामी सफल भएका छौँ। र आगामी दिनहरूमा मलाई एकदम आत्मविश्वासका साथ म भन्छु, यस्ता मेरा विद्यार्थीहरू जन्मनेछन् जसले यो सानो एउटा नमुनाको रूपको भ्रमणले कति कुरा गर्छ भन्ने कुरा सायद तपाईँहरूले हेरिसक्नु भएको छ। किन भन्दा हाम्रो बजेट, हाम्रा कार्यक्रम समय धेरै सीमित हुँदा हुँदै पनि हामीले विभिन्न व्यवस्थापन गरेर आज हामी यो ठाउँमा आउँदैछौँ र भोलि हामी यहाँबाट फर्कँदैछौँ। र बुझिसक्नु भएको छ र उहाँहरूले प्रस्तुत गरेका कुराहरू देख्नु भएको छ, हेर्दै जानुहुन्छ र तपाईँले बुझ्नुहुन्छ र अरू भाइ बहिनीहरूले पनि यस्तो कुरालाई सायद त महत्त्व दिनुहुन्छ भन्ने म आशा व्यक्त गर्दछु। र आगामी दिनहरू सबैलाई यस्ता एकदम स्थलगत अध्ययनको लागि प्रेरित हुन् भनी म रुचाउँदछु र अनुरोध गर्दछु। धन्यवाद।